तपाईलाई सर्वविदित नै भएको हो कि गत 9 सेप्टेम्बरको दिन जुन प्रकारले एक 24 वर्षीय युवतीमाथि युवतीलाई 24 वर्षीय युवती जो डुवर्स काल्चिनी निवासी 24 वर्षीय युवती जो सिलगढीमा काम गर्दै आइरहेकी थिइन्, उनको रहस्यमय मृत्युले भने अहिले घडी भने धेरै सिलगढी क्षेत्रमा सनसनी फैलिएको छ। साथै उनको यो रहस्यमय मृत्यु जुन 9 तारिकको दिन भयो त्यसलाई लिएर परिवार पक्षले यो एउटा मृत्यु नभएर हत्या गरिएको भन्ने परिवार पक्षको आरोप छ भने परिवार पक्षले भक्तिनगर थानामा एफआईआर पनि दर्ता गरिसकेका छन् सुमन सेल नामक युवालाई लिएर। र हिजो मात्र कालचिनीका विधायक साथै डाबग्राम फुलबारीका विधायिका शिखा च्याटर्जी पनि यहाँ आएका थिए कि एफआईआर गरेको 24 घण्टा बितिसक्दा पनि आरोपीलाई किन पक्राउ गरिएको छैन भन्ने सोधपुछ गर्नको निम्ति उहाँहरू यहाँ आएका थिए। त्यसरी नै आज यहाँ पश्चिम बङ्गाल गोर्खा मञ्चद्वारा पनि आरोपीलाई यस घटनामा संलग्न जुन उल्लेखित एफआईआरमा उल्लेखित आरोपी छ ती आरोपीलाई पक्राउ गर्नको निम्ति झट्टभन्दा झट्ट पक्राउ गर्नको निम्ति पश्चिम बङ्गाल गोर्खा मञ्चले आज डेपुटेसन बुझाएको छ, ज्ञापन पत्र भक्तिनगर थानामा बुझाएको छ। तपाईहरुलाई फेरि पनि जानकारी गराउँदछौँ, आज पश्चिम बङ्गाल गोर्खा मञ्चद्वारा जुन डुवर्स कालचिनीका 24 वर्षीय युवतीको सिलगढीमा जुन रहस्यमय मृत्यु भएको थियो त्यसलाई लिएर आज यहाँ भक्तिनगर थानामा ज्ञापन पत्र बुझाएको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूले यस घटनालाई लिएर अथवा यो जुन उहाँहरूले आज ज्ञापन पत्र बुझाएका छन् यसबारे के भन्नुहुन्छ, हामी तपाईहरूलाई उहाँहरूको यो वक्तव्य पनि हामी तपाईहरूलाई देखाउनेछौँ।
ডেপুটেশন দিয়েছি, পরের দিন আমরা বিরাটভাবে আমরা এই বিষয় নিয়ে আমরা আন্দোলন করব। সমস্ত শিলিগুড়ি শুধু নয়, এটা ডুয়ার্স।
अहिले घडी भने तपाईहरूलाई भक्तिनगर थानाबाट हामी सिलगढी भक्तिनगर थानाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईहरूलाई फेरि पनि जानकारी गराइदिउँ कि गत 9 सेप्टेम्बरको दिन, आउनुहोस् दर्शकवृन्द, यहाँ हामी कुराकानी गर्नेछौँ। उहाँहरूले आज ज्ञापन पत्र बुझाउनु भएको।
हजुर, आज हामीले यहाँ भक्तिनगर थानामा पश्चिम बङ्गाल गोर्खा मञ्च जुन हाम्रो मञ्च एउटा सङ्गठन छ त्यसको माध्यममा हामीले सबैजना आएर यहाँ भक्तिनगर थानामा एउटा डेपुटेसन दियो। हामीले हाम्रो कालचिनीको हाम्रो गोर्खा छोरी चेली यहाँ सिलगढीमा जुन प्रकारको उनको रुममा मृत्युको अवस्थामा अस्वाभाविक तरिकाले मृत्यु भएको त्यहाँ भेटायो। भेटाएपछि हामीले पत्र पत्रिका र विभिन्न च्यानलको माध्यमद्वारा हामीले के जान्न पायो भनेदेखि सुमन सिल भन्ने एउटा केटासँग अलिक सम्पर्क थियो अरे भन्ने कुरो बुझ्नमा पायो। र सुमन सिलले नै उनको रियाको आमालाई राति 11 बजी फोन गरेर जनाएको थियो कि तपाईँहरू छिटो चाँडो आउनुहोस् भनेर, सिलगढीमा तपाईँको छोरीले हात काटेको छ, नसा काटेको छ भनेर खबर दिएको थियो अरे। 9:30 बजीसम्म रातिसम्म पनि आमासँग छोरीको राम्रो तरिकाले नै बात भएको थियो कुरो सुन्न आयो हामीले। र अस्वाभाविक तरिकाले मृत्यु भएकोमा हामी पनि दुखित छौँ। र यही विषयमा के कारणले मृत्यु भयो भन्ने कुरो तदन्त चाहिँ भक्तिनगर थानाले चाहिँ यो सठिक तरिकाले उनीहरूले तदन्त गरून् भन्ने हिसाबले हामीले यहाँ आएर हामीले डेपुटेसन दिएका छौँ। आशा छ उहाँले सठिक ढङ्गमै तदन्त गर्नुहुन्छ भनेर। र आजको दिन हामीले सुन्न पायो, आशिष सरले भन्नुभयो यो केस चाहिँ सिआइडी र इडीको हातमा गएको छ, उनीहरूले आजको बादमा उनीहरूले तदन्त गर्नेछन्। र जबसम्म पोस्टमर्टम रिपोर्ट आउँदैन तबसम्म हामी केही भन्न सक्दैनौँ यो मृत्यु चाहिँ के कसरी भयो भन्ने कुरो। र पोस्टमर्टम रिपोर्ट आएपछि मात्र उहाँले यो जनाउनेछ भन्नुभयो। र हामी चाहिँ जुन रिया थापा जुन प्रकारको अस्वाभाविक मृत्यु भयो यसको बारेमा थानाले चाहिँ भक्तिनगर थानाले सठिक ढङ्गमा तदन्त गरून्, सठिक ढङ्गमा इन्क्वायरी गरून् र जो पनि दोषी छ उसलाई चाहिँ सजाय दिउन्, यही हाम्रो ठुलो डिमान्ड हो। यदि सठिक तरिकाले सठिक ढङ्गमा विचार भएन भनेदेखि चाहिँ पछि गएर हामीले यो पश्चिम बङ्गाल गोर्खा मञ्च जुन चाहिँ संस्था छ, यो संस्थाले बृहत रूपमा हामी आन्दोलन गर्नेछौँ। सुधु केवल हामी सिलगढीमा मात्र होइन, यो डुवर्स दार्जिलिङ सम्पूर्ण क्षेत्रमा यो आन्दोलन फैलिएर जानेछ। यसको सम्पूर्ण जिम्मेवार चाहिँ भक्तिनगर थानाले लिनुपर्नेछ पछि गएर।
र जुन प्रकारले यहाँनिर सुसाइडलाई हत्याको जुन मामला बताइरहेका छन्, जुन आरोप लागेको छ, यसमा लिएर के भन्नुहुन्छ?
यसको लागि
यसमा थानाले त आइसीले भन्नुभयो जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म हामी केही भन्नु सक्दैनौँ भनेको र भन्नुभएको छ। हामी पनि पोस्टमार्टम रिपोर्ट पर्खिन्छौँ, के कसो हुन्छ, के रिपोर्ट आउँछ त्यो हामी पछि जानकारी पाएपछि हामी पछिको रणनीति हामी तयार गर्नेछौँ।
हामीले घरका धनीसँग पनि बात गरेका थियौँ, उहाँले बताएका छन् यहाँनिर उहाँहरू यसमा लिभ-इनमा बसेका थियो भनेर जानकारी दिएको छ। यसमा हजुरको के वक्तव्य हो?
अझ अहिले लिभिङमा भन्दाखेरि अब सरकारले पनि लिभिङमा बस्ने अनुमति दिएको खण्डमा यस विषयमा अब किन बसेको यो सठिक होइन भन्नु पनि हामी सकिँदैन। तर लिभिङमा बसे तापनि घरको मालिकले सठिक ढङ्गमा दुवैको परिचय जानेरै भाडा दिनुपर्ने हो। त्यो मालिकको पनि गल्ती छ। मालिकले पनि जबसम्म बुढाबुढी हुँदैन उनीहरूको तपाईँको या दाजुभाइ परिवारकोमा हुँदैन, एउटा तपाईँको बिहे गरेको मेरिज सर्टिफिकेट जबसम्म हुँदैन, त्यसरी नभएसम्म उहाँले भाडा दिनु पनि नपर्ने हो हिसाबले। तर अहिले जुन कानुनको हिसाबमा उनीहरू लिभिङमा बसेको छ त्यसमा हामी भन्नु केही सकिँदैन। तर जे जस्तो भने र असै मृत्यु त भयो नि, मऱ्यो नि त, हाम्रो छोरी गोर्खा चेली त मऱ्यो नि त। आज त्यसलाई चाहिँ सठिक ढङ्गमा तदन्त होस् भन्ने चाहिँ हाम्रो यही डिमान्ड हो। दोषीलाई चाहिँ सजाय दिनुपर्छ, नत्र भने आज दोषीले सजाय पाएन भने भोलिको दिनमा यस्तो घटना सिलगढीमा मात्र होइन, विभिन्न क्षेत्रमा यो घटना अझै वृद्धि भएर जानेछ। र दोषीलाई सजाय दियो भने निश्चय नै पछि गएर यस्तो मर्डर गर्ने कामहरू यस्तो गैर माने गोर्खा चेलीहरूमाथि होस् या अरू कुनै पनि जातिको छोरी चेलीहरूमाथि अत्याचार यो मर्डर गर्ने काम चाहिँ रोकिन्छ। तर सठिक ढङ्गमा तदन्त हुनु पर्यो र दोषीलाई चाहिँ सजाय दिनु पर्यो।
हजुरले लेखिएको ज्ञापनको यहाँनिर जुन ज्ञापन बुझाउनु भएको छ, यसमा के लेखिएको छ त्यो अलिकति हामीलाई बताउनुहोस्।
यहाँ हामीले लेखेको छौँ, सेवामा आइसी भक्तिनगर थाना पुलिस स्टेसन जलपाइगुडी, विषय मास पिटिसन। महोदय, हामी सदस्य पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट यो निवेदन गर्दछौँ कि विगत तारिक 9/9/2024 सोमबार राति भक्तिनगर थाना क्षेत्र अन्तर्गत दशरथपल्लीमा अलिपुरद्वार जिल्ला कालचिनी ब्लक अन्तर्गत हेमिल्टनगञ्जको उत्तर लोथाबारी निवासी रामु थापा अनि रेणुका लामा थापाको 24 वर्षीय छोरी रिया थापाको अस्वाभाविक मृत्यु भएको खबर सोसियल मिडिया तथा पत्र पत्रिकाको माध्यमबाट जानकारी प्राप्त भएको छ। रामु थापा अनि रेणुका थापाको 24 वर्षीय छोरी रिया थापाको अस्वाभाविक मृत्यु एक युवकद्वारा गरिएको भनी भक्तिनगर थानामा अभियोग दर्ता गरिएको भए तापनि आजसम्म आरोपी पक्राउ परेको छैन। हामी सदस्य पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट दुष्कृतलाई चाँडोभन्दा चाँडो पक्राउ गरी कडा कारवाही गर्ने अनुरोध गर्दछौँ।
हुन्छ हुन्छ। अच्छा सुन्नुहोस् न, जुन किसिमले त्यहाँ मृत्युको खबर जुन किसिमले भयो है, र पुलिस प्रशासनले जुन किसिमले परिवार पक्षलाई नजनाइकन बडीलाई उठाउनु, त्यसपछि हस्पिटलमा परिवार पक्षलाई भेट्नु नदिनु, यसमा तपाईँको पुलिस प्रशासनको भूमिका अनि हस्पिटलको भूमिकामाथि तपाईँ के भन्नुहुन्छ जुन किसिमले बताइरहेको छन्?
त्यसरी हामीले हजुर यदि उनीहरूले हजुर यदि पुलिस प्रशासनले यो गल्ती गरेका छन् भने उहाँको ठुला अधिकारीहरू छन्, यो विषयमा हामीले भन्छौँ। अहिले जबसम्म पोस्टमार्टम रिपोर्ट नआएसम्म हामीले केही भन्नु पनि सक्दैनौँ भन्ने छ उनीहरूले। तर पुलिसले पनि यो यदि तपाईँले भनेको कुरो पुलिस प्रशासनले गरेको भने चाहिँ यो उहाँहरूको दोष हो, यो चाहिँ उनीहरूले गर्नु पाउने छैन। त्यसरी
तपाईँले यसको लागि के एउटा अल्टिमेटम दिनुभएको छ, यति दिनभित्रमा यसको अनुसन्धान भइसकेको हुनुपर्छ अथवा यसको रिजल्ट चाहिँ हामीले पाएको हुनुपर्छ भन्ने कुरा चाहिँ दिनुभएको छ कि छैन?
अल्टिमेटम भन्दाखेरि चाहिँ अब हजुर होइन, उहाँले भन्नुभएको छ जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म हामी केही भन्नु सक्दैनौँ भनेर।
कति पछि चाहिँ अब आन्दोलन सुरु गर्ने हो?
हामी 2-4 दिनमा आएर फेरि हामी उहाँसँग जोगाजोग गर्नेछौँ, पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो त्यो विषय हामी बुझ्न चाहन्छौँ।
दोषीलाई पक्राउको विषयमा के भन्नुहुन्छ?
दोषीलाई त पक्रिनै पर्छ। त्यो दोषी गर्नेलाई आज पक्रेन भनेन भने भोलिको दिनमा यस्तो क्राइम चाहिँ सिलगढी मात्र होइन विभिन्न ठाउँमा अझै फैलिएर जानेछ, दोषीहरूले अझै हिम्मत पाउनेछ।
भनेपछि हजुरको आज ज्ञापनमा के कस्ता मागहरू राख्नु भएको छ?
हामीले यही माग राखेको छौँ, सठिक ढङ्गमा तदन्त होस्। दोषी दोषी हो, दोषीको कुनै एउटा जात हुँदैन, धर्म हुँदैन, दोषीलाई दोषी नै भनिन्छ र दोषीलाई चाहिँ पक्रेर माने कठोरभन्दा कठोर सजाय दिया जाओस्, यही हाम्रो डिमान्ड हो, माग हो।
बद्री सर, के भन्नुहुन्छ तपाईँ?
विगत 9 तारिक रातिको घटना हो। हामीले पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट आज आएर प्रथम हामीले हाम्रो यो आइसी साहबलाई हामीले हाम्रो ज्ञापन आज चढाएका छौँ, यहाँ सभापति र सम्पूर्ण सदस्यहरूको अगाडि राखेर होइन। हाम्रो भनाइ एउटै हो, यो जुन प्रकारको अस्वाभाविक मृत्यु जुन भयो यो एउटा हामीले पनि देखेनौँ, तर यहाँ अहिले कुरा आउँदाखेरि त्यो नानीले एकछिन अगाडि आमा बाबासँग गफ गरेको, एकछिन पछाडि सेम त्यो केटीको फोन नम्बरबाट आमा बाबालाई फेरि तपाईँको छोरीको नसा काटिएको छ भनेर फोन जानु र आमा बाबा उहाँबाट कालचिनीबाट यहाँ आइपुग्दा नपुग्दा फेरि बाटोमा धेरैचोटि फोन गर्दा नरिसिभ गरेर फेरि पछि फोन गरेर उहाँहरूले तपाईँको नानीलाई हस्पिटल लगिएको खबर गर्दाखेरि उहाँहरू हस्पिटलमा पुग्दा आफ्नो छोरी उहाँहरूले गुमाइसकेको उहाँहरूले खबर पाउनु यो अचम्म लागिरहेको छ। र यस्तो प्रकारको घटना सिलगढीमा हुनु र त्यो घरमा हुनु र त्यो नानी हामीले पनि आइसी साहबलाई अहिले विशेष गरेर अनुरोध गरेको छौँ, कसरी त्यो भने ह्याङ गर्यो वा कसरी कसले दैलो खोल्यो, त्यो नानीलाई कसरी रिकभरी गर्नुभयो र त्यो के साँच्चै ह्याङ गरिएको थियो कि त्यसलाई कसैले मारेर त्यहाँ झुन्ड्याइएको थियो भन्ने कुराहरू लिएर हामीले अहिले आइसी साहबलाई एउटा हाम्रो लेभलमा हामीले कुरा गरेका छौँ। उहाँले भन्नुभएको छ यो केस हिजोसम्म हाम्रोमा थियो, आजदेखि हामीले सिडी र अलरेडी सिडी र हामीले डिडीलाई जिम्मेवारी लगाइसकेका छौँ। हामीले धेरै तदन्तहरू पनि हामीले पाइसकेको छौँ, च्याटिङहरू पनि फोनमा गफ भएको, फोनको भिडियो कलहरू पनि धेरै कुराहरू हाम्रोमा आइसकेको छ। हामी आशा गर्छौँ जो अहिले त्यो केसिल जो अहिलेदेखि फरार छ, त्यो फरार छ, उसलाई हामीले ट्र्याक गरिरहेका छौँ र उसलाई हामी जसरी पनि पक्रेर असल कुरा के हो हामी निकालेर तपाईँहरूलाई हामी भन्नेछौँ र हामी दोषीलाई झट्टभन्दा झट्ट पक्रेर हामीले हाम्रो कारवाही गर्छौँ भन्ने हामीलाई आश्वासन दिनुभएको छ। र यो आश्वासन लिएर आज हामीले पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट हामीले यहाँ एउटा स्मारक पत्र उहाँलाई दियौँ, डेपुटेसन जस्तै हामीले दिएका छौँ। र यदि उहाँको कुरामा हामी असन्तोष भयौँ भने हामी अझै उच्च अधिकारीहरूसँग जानेछौँ र यो लिएर हामीले यस्तो प्रकारकोहरू लिएर हामीलाई यदि थानाले हामीलाई हाम्रो सन्तोषजनक कार्य यदि भएन भने हामी आगामी दिनमा सङ्गठनकोले सम्पूर्ण मानिसहरूलाई एकत्र गरेर हामी बृहत आन्दोलन गर्नेछौँ भन्ने कुराहरू हाम्रो अध्यक्ष साहबले यहाँनिर भनिसक्नु भएको छ। र हामीले पुलिससँग सन्तोष व्यक्त गरौँ, उहाँले जुन भन्नुभयो हामीले उहाँ आजको निम्ति विश्वास राखेर हामी निक्लेको छौँ। यदि हामीलाई अझ हामी फेरि फलोअप गर्नेछौँ यो केस लिएर र फलोअप गर्दा फेरि हामीले सन्तोषजनक पछि कुरो आएन भने हामी पुलिसका पनि उच्च अधिकारीहरूलाई पनि हाम्रो ज्ञापन लिएर धेरै मान्छेहरू गएर हामी अझै कमिसनरेट भयो, डिएसपी, एसपी र हामी अझै ठुल्ठुला अहदा सम्पन्न व्यक्तिहरूकोमा पनि हामी पुलिस अफिसरहरूकोमा गएर यो विषयलाई तदन्त गर्नको निम्ति हामी पछि हट्ने छैनौँ।
अच्छा, लगातार रूपमा यस प्रकारको घटनाहरू अघि आइरहेको छन्, यसबारे के भन्नु?
हजुर, यो विशेष गरेर म के भन्छु भनेदेखि सिलगढी संलग्नमा बस्ने हाम्रा स्टुडेन्ट नानीहरू छन् र स्टुडेन्ट नानीहरू धेरै कोही पहाडबाट दार्जिलिङ, सिक्किम, कालिम्पोङ, मिरिकतिरबाट यहाँनिर आएर आफ्नो रोजगारको निम्ति बस्ने गर्छन्, आफ्नो पढाइको लागि बस्ने गर्छन्। र म ती गार्जेनहरूलाई पनि र ती अभिभावकहरूलाई पनि भन्न चाहन्छु कि यस माध्यमबाट कमसेकम पनि सिलगढीमा धेरै प्रकारका सङ्घ संस्थाहरू छन्, आएर कुनै न कुनै प्रकारले उहाँहरूसँग सम्पर्क गरेर राम्रो जग्गा, सुरक्षित जग्गा कहाँ छ हाम्रो छोरीहरूलाई हो या छोराहरूको निम्ति कुन जग्गा चाहिँ सुरक्षित हुनसक्छ र कुन ठाउँमा बस्दाखेरि चाहिँ यस्तो खालको हामीले यहाँनिर एकदम यो डरको फिल हामीलाई हुँदैन र यस्तो यो के अरे क्रिमिनल एभिडेन्सहरूबाट हामी बाँच्न सक्छौँ भन्ने कुराहरू लिएर हामीलाई अलिकति सल्लाह परामर्श गरेर नै उनीहरूलाई नानीहरूलाई राखुन्। हामी अरू अरू जो जसले यहाँनिर काम गर्न आउने नानीहरू र पढ्न नानीहरूका गार्जेनहरूलाई हामी त्यही भन्न चाहन्छौँ कि हाम्रो पनि सङ्गठन छ र धेरै सिलगढीमा अरू पनि सङ्घ संस्था छन्, उहाँहरूलाई सम्पर्क गरेर मात्रै कुन जग्गामा बस्नुपर्ने हो ती अभिभावकहरूले चाहिँ तय गरून्।
धन्यवाद। हजुरको परिचय?
म बद्री शर्मा, सहसचिव यो पश्चिम बङ्गाल गोर्खा मञ्चबाट म यहाँ उपस्थित छु।
के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि जो यो हाम्रो रिया थापासँग यस्तो घटना घट्यो र याद राख्नुपर्छ साँच्चै नै जो बद्री सरले भन्नुभयो कि।
कि हाम्रो जुन चाहिँ नेपाली चेली बेटीहरू छ र बाहिर बाहिरबाट यहाँ आफ्नो कामको लागि पढाइको लागि आउँछ, त उनीहरूलाई याद गर्नुपर्छ कि हामी कुन सोसाइटीमा बस्नुपर्छ र के गर्नुपर्छ। यिनीहरू यो रिलेसनमा अहिले जुन चाहिँ हाम्रो गभर्मेन्टले बनाइदिएको छ यो रिलेसनमा बस्नु भनेर, तर हेर्नु पऱ्यो नि त, रिलेसनमा बस्नु भन्दामै एकदम ऱ्यान्डम गएर रिलेसनमा बस्छ, कोसँग बस्दैछ, कोसँग सम्पर्क राख्दैछ, यिनीहरूले केही थाहा छैन। यिनीहरू आउँछ र गभर्मेन्टले दियो हामीलाई भनेर एकदम फाइदा उठाएर बसिरहेको छ। हाम्रो छोरी चेलीहरू बुझ्दैन, माथिबाट आएर यहाँ सबैसँग मिसेर आलु भएर बसिरहेको छ। यो चाहिँ म एउटा मेसेज दिनु चाहन्छु हाम्रो विशेष गरेर नेपाली छोरी चेलीलाई, यो आलु चाहिँ नभएर आफ्नो जुन चाहिँ संस्कृति छ, जुन चाहिँ हाम्रो धर्म छ, त्यसलाई चाहिँ एकदम उयो गरेर हाम्रो पनि त सबैजना दाजुभाइहरू छ, उनीहरूसँग बहिनीहरू छ, उनीसँग बस्नु सक्छ, रिलेसन ठिकै छ, रिलेसन राख्नु सक्छ, तर यसरी घरभित्र पोसाएर यस्तो गरेर आज यो परिणाम देखिरहेको छ। त्यसै कारण यो चाहिँ म म्यासेज दिनु चाहन्छु, सबैले नै बुझेर सुझेर नै कुनै रिलेसनमा बस्नु अगाडि चाहिँ एकदम बुझ्नु सुझ्नु र घरको मान्छेले पनि हेर्नुपर्छ मेरो छोरी कोसँग बसेको छ, के गर्दैछ, उसको घर फ्यामिली कस्तो छ। जब एकसाथमा यत्रो दिन भयो, यहाँ आइसी साहबले भन्नुभयो कि यिनीहरूको पुरा रिलेसनमा छ भनेर जुन चाहिँ यिनीहरूले पुख्त सजा पुख्त एकदम प्रमाण गर्नुभयो, त आमा बाबाले पनि यो सब हेर्नुपर्छ। सबैको आमा बाबालाई म मेसेज दिन्छु, हेर्नुपर्छ मेरो छोरी बाहिर छ त कहाँ बस्दैछ, के गर्दैछ, कुन चाहिँ सोसाइटीमा बसेको छ, कोसँग बस्दैछ, उसको घर फ्यामिली कस्तो छ, यो सबै कुरो आज हेर्नुपर्ने एकदम दरकार छ। हामीले चाहिँ यो मेसेज दिनु चाहन्छु र छोरीहरूलाई आज यो सिलगढीमा होस् बाहिर होस् जहाँ पनि होस् जो यस्तो हुँदैछ र यो माध्यमद्वारा भन्न चाहन्छु कि एकदम राम्रोसितले तदन्त होस् र हामी यसको लागि एकदम खडा भएर बस्नु छ। यो जुन चाहिँ पश्चिम बङ्गाल गोर्खा मञ्च जुन चाहिँ अहिले नयाँ जुन चाहिँ सङ्गठन बनिएको छ, यो सङ्गठनले चाहिँ हामी नेपालीहरूलाई सबैलाई यसबाट हामी निम्ताउँदै पनि छु र यो सङ्गठनलाई हामी विराट रूपमा लानेछौँ। र जुन चाहिँ हामी नेपालीलाई जुन चाहिँ चाहिन्छ यहाँ सिलगढीमा बसेर चाहिँ कति सुख सुविधाहरू लड्नका लागि हामीलाई जुन चाहिँ माटो चाहिन्छ, हामीलाई जुन चाहिँ खुट्टी चाहिन्छ, जुन चाहिँ हामीलाई अभिभावक चाहिन्छ, त्यो चाहिँ अभिभावक हामी यहीँबाट पाउँछौँ। यहाँ ज्ञानी ध्यानी धेरै हाम्रो मानवहरू जोडिसकेका छन् र अरूहरू पनि जोडिनु र यस संस्थालाई एकदम दरिलो बनाएर चाहिँ हामी लड्नुपर्छ। र आज जुन चाहिँ हाम्रो मतिगढाको नानीको लागि जुन चाहिँ नयाँ संस्था बनियो, त्यति बेला नै जोडियो, यो संस्था बनेर लडियो। त्यस्तो चाहिँ नहोस्, खोज्नु नपरोस्, संस्थाहरू खोज्नु नपरोस्, अलरेडी यो संस्था छ भन्ने सबैलाई नै थाहा होस् र यो मिडियाको माध्यमद्वारा पनि छरियोस् कि यो संस्था चाहिँ सिलगढीमा बनेको रहेछ। आज हामी नेपालीहरू चाहिँ एकदम असहाय छैन, हाम्रो लागि चाहिँ यहाँ लड्नु लागि छ। यही म आज यो मिडियाको माध्यमद्वारा।
पश्चिम बङ्गाल गोर्खा मञ्चको गठन के यस केसलाई लिएर नै बनिएको हो वा सम्पूर्ण गोर्खाका निम्ति नै यो बनिएको हो?
हजुर, यो सम्पूर्ण गोर्खाको निम्ति बनिएको हो। यो केस त यो भर्खरै 9 तारिक भएको, यो केस हुनु अगाडि नै बनिएको हो। र यो मञ्चको चाहिँ होइन एकदम
कति महिना भयो?
यो तपाईँहरूको आइतबार बनिएको, आइतबार बन्यो, यो घटना सोमबार भयो।
आइतबार बनिएको हो, तर
एकछिन यहाँ बोल्नु दिनु।
हजुर यो 1-2 दिन अगाडि बनिएको हो र यो घटना पछि भएको हो। र यो हाम्रो मञ्च बनिएको उद्देश्य नै त्यही हो कि हाम्रो यहाँको जुन चाहिँ पश्चिम बङ्गालमा भएको जुन चाहिँ नेपालीहरू चाहिँ असहाय फिल गर्छ कि यहाँ आएर आज कोही संस्था छैन, पछाडि कसलाई पनि चिन्दैन, उहाँहरू गाउँ बस्तीबाट आउनुहुन्छ, यहाँ पुलिस थाना चिन्दैन, भाषा बुझ्दैन, केही पढ्न जान्दैन, अरू भाषाबाट लेखिएको हुन्छ। र यसकै लागि चाहिँ हामी यहाँ सहयोग गर्नु बसेको छु। यो मञ्चबाट चाहिँ हामी सबैलाई नै सहयोग गर्छु जति हाम्रो गोर्खा जातिहरू हुनुहुन्छ।
दिदी, भर्खरै
जुन प्रकारले उनको झुलन्त अवस्थामा जुन शव भेटिएको छ र यहाँ आमा बुवाले पनि यो आरोप लगाएको छ, हत्याको आरोप लगाएको छ, उहाँलाई छोरीसँग भेट्न दिएका थिएनन्। यसमा हजुरको के मन्तव्य छ?
हजुर, यसमा त मेरो एकदमै सपोर्ट गर्ने कुनै कारणै छैन। जबसम्म गार्जियन आएन तबसम्म चाहिँ कसरी चाहिँ लास उठायो, म त त्यही नै बुझ्न सकेको छुइनँ। कमसेकम गार्जियन आउँदैसम्म इन्तजार गर्नुपर्ने थियो। यति अब गार्जियन टाढो थियो त कुनै उहाँको आफ्नो मान्छे आउनुपर्ने थियो, आफ्नो मान्छेको छेउमा यो सब कुरो भएको भए उनीहरूलाई पनि सन्तुष्टि हुने थियो। र हस्पिटलमा पनि उहाँलाई हेर्नु दिएन। यही आर्जिकलको घटनामा पनि जब हस्पिटलमा हेर्नु दिएन त कति हङ्गामा भएको थियो। त यस्तो चाहिँ किन गरिन्छ, यस्तो चाहिँ किन हुन्छ, यो प्रश्न पनि उठाउनुपर्छ हामीले। जबसम्म आफ्नो मान्छे आउँदैन, अरूको त केही पनि जाँदैन, यहाँ जान्छ आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनीकै जान्छ, जो जान्छ, हामी त सहयोग गर्ने मात्रै हो। र आफ्नो मान्छे जबसम्म आउँदैन तबसम्म चाहिँ कुनै लास होस् कुनै जिनिस होस् त्यो जिनिस नलानु पर्ने हो। यो पनि हामीले मेसेज दिनुपर्छ यसबाट।
मतिगढा नाबालिग हत्याकाण्डको दोषी अपराधीलाई है फाँसीको दण्ड सुनाइएको 48 घन्टा पनि नबित्दै फेरि अर्को घटना एउटा छोरीमाथि नै सिलगढीमा यसरी घट्यो। अब हत्या हो वा आत्महत्या, यो त पोस्टमार्टमले बताउँछ है, तर पनि यस्तो घटना भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यही त भन्न चाहन्छु कि जुन चाहिँ यो मटिगढाको जुन चाहिँ यो घटनामा दोषीलाई यति डरलाग्दो फाँसीको सजाय सुनाइरहेको छ र पनि यो रोकिएको छैन, किनभने यहाँ जग्गा जग्गामा भइरहेको छ, सबैलाई यस्तो दण्ड गरेको छैन। यो दण्ड गर्नुको पनि हामीले आज 13 महिनादेखिको पछाडि लागेको छु भनेर यो जुन चाहिँ दुष्कृतहरू हुन्छ, जुन चाहिँ यो दिमाग खराब भएको मान्छेहरू हुन्छ, यिनीहरूलाई थाहा छ राम्रोसितले कि मान्छेहरूले यो राम्रोसित तदन्त पनि लिँदैन र पछि पछि दौडिँदैन र कसैले कसैको पछाडि जाने कसैकोमा समय छैन, त्यही भएर यो काम गरिरहेको हुन्छ। जब हामीले यसरी 10-15 जनालाई यस्तो दण्डित गर्छौँ त ठिक यो कुरोहरू रोकिन्छै रोकिन्छ।
यसमा के प्रशासनको भूमिकामाथि औँली उठाउनु भएको हो?
एकदम एकदम प्रशासन यदि यहाँ ठिक छ भने यस्तो आज केही हुनै सक्दैन, किनभने यो प्रशासनलाई हामीले एकदम लगाउनै पर्छ। आज जब आफ्नो मान्छेहरू कोही त्यहाँ आएकै छैन त कसरी लास उठाएर लग्यो?
तर कहीँ कतै लाग्दैन कि प्रशासनलाई जुन औँला ठहराउँदैछ हामीले, प्रशासनलाई त कुनै सपना हुँदैन कि त्यहाँ
यो त्यहाँ काण्डको लागि भनेको छुइनँ।
काण्ड हुँदैछ भनेर।
जुन चाहिँ नानी त्यहाँ त्यस्तो अवस्थामा भयो त आफ्नो गार्जेनलाई त त्यहाँ 2-4 घन्टा बसेर त इन्तजार गर्नु सकिन्थ्यो नि त। आज गार्जेन यहाँ घुमिफिरी गर्दैछ, उसलाई असन्तुष्टि भइरहेको छ। उसले आज नानीलाई 24 वर्षको बनायो, घाम छाया के के गरेर उसले नानीलाई आज 24 वर्षको बनायो भनेपछि त्यो आमा त अगाडि आएर जब देखेको भए के थियो भनेर उसले जानेर दरवाजा फोडेको भए त आज त यो अवस्थामा पुग्ने थिएन नि त। उसको आमा आज सन्तुष्टि हुने थियो कि मेरो अगाडि आज सब कुछ भयो भनेर।
भनेपछि पश्चिम बङ्गाल गोर्खा मञ्च प्रशासनको कारणले असन्तुष्ट रहेको छ।
यस कारण म असन्तुष्टि भन्दिनँ। आज उहाँ आइसीले भन्नुभयो कि जुन चाहिँ यो पोस्टमर्टम रिपोर्ट आउँछ, पोस्टमर्टम रिपोर्टमा यदि केटीसँग यदि हत्या भएको छ, उहाँसँग यदि यो इन्सिडेन्ट घटेको छ भने हामी एकदम ठोस कदम उठाउँछौँ, यसमा रिहाई कसैलाई दिने छैनौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र हामीलाई कानुनमाथि पुरा भरोसा छ, विश्वास छ, विश्वास राख्नु पनि पर्छ हाम्रो संविधानमाथि। र यसकै लागि आज अब जबसम्म पोस्टमर्टम रिपोर्ट आउँदैन तबसम्म।
तर जुन युवकसँग बसेको थियो त्यो युवकको त कुनै सुइको लागेको थिएन र अब अहिलेसम्म प्रशासनले उहाँलाई पक्राउ गरेको छैन।
हजुर भन्नुभयो हामीलाई यो कुरोमा आइसीले कि उहाँको खोजखबर लिनु हुँदैछ र उहाँ एकदम दुइटा मोबाइल स्विच अफ गरेर बसिराख्नु भएको छ, तर कति दिनसम्म बस्छ, आज नभए भोलि पक्राउ हुन्छै हुन्छ भनेर उहाँले आश्वासन दिनुभएको छ।
हजुरहरूको तर्फबाट जुन युवतीको जुन मोबाइलहरू सब उसकोमा रहेको छ होइन, र हजुरहरूले यहाँनिर जुन माग गर्नुभएको छ यसमा के सिडिआरको माग गर्नुभएको छ जसमा केटाकेटीको बात वा मेसेजहरू केही त्यसको डिटेल्स निकाल्न सकोस्?
हजुर हजुर, डिटेल्स त अलरेडी निकालिसकेको छ। आइसीले हामीलाई देखाउनु पनि भयो, देखाउनु भयो, बात भएको रहेछ केटासँग र खबर दिनुभएको रहेछ फोनबाट नै। त्यहाँ जो नानी जो भाडामा बस्नुहुन्छ ऊ नानीलाई भनेको रहेछ, रिया दिदी हेर त माथि के भएको छ भनेर, र उहाँ हामीलाई सबै उहाँकोमा डिटेल्स रहेछ, उहाँले डिटेल्स दिनुभएको छ।
पश्चिम बङ्गाल गोर्खा मञ्चको आगामीको पहल के हुनेछ? यस जुन अहिले मामिला रहेको छ यो मामिलाप्रति हजुरहरूको के कस्तो पहल हुनेछ?
यहाँ हाम्रो सभापतिले भन्नुभयो कि यदि यसको राम्रोसितले यदि यसको तदन्त भएन र असन्तुष्टजनक हामीलाई यदि लाग्यो भने हामी यसको विराट रूप लिएर हामी आन्दोलन गर्नेछौँ।
अमलजी के भन्नुहुन्छ यस विषयमा?
के तपाईँलाई लाग्दैन कि जो बाहिरबाट बस्ने युवतीहरू है काम गर्ने यहाँ आउनुहुन्छ है, धेरैजना एक्लै एक्लै बस्नुहुन्छ, उहाँलाई होसियारले बस्नु के भन्न चाहनुहुन्छ?
प्रश्न त्यही हो, जवाब तपाईँको छ। यो हामीले अब यहाँ थानाले त भनिहाल्यो कि जबसम्म
हजुर हजुर, एकदम अघि नै फर्स्टमै भनिहालेँ मैले, फर्स्ट त गार्जनलाई एकदम सचेत हुनुपर्छ। अहिले जुन चाहिँ जुग चल्दैछ, जुन चाहिँ जमाना चल्दैछ, यति मिडियाहरूबाट पनि उनीहरूले थाहा पाइसकिसकेको छ कि अहिले कस्तो चाहिँ छ केटीहरूको लागि भनेर। त्यही कारण अलिकति सचेत त हाम्रो गार्जनलाई पनि बस्नुपर्छ र नानीहरूलाई पनि बस्नुपर्छ। एकदम आफू कोसँग सङ्गत गर्दैछ, कोसँग हिँड्दैछ, हामी कोसँग रिलेसन राख्दैछ र नानीहरू कहाँ गएर बसिरहेको छ, गार्जनहरूलाई बेला बेलामा आएर भिजिट गरिरहनुपर्छ। यही म चाहिँ यस माध्यमद्वारा चाहिँ उहाँहरूलाई मतलब जानकारी दिनु चाहन्छु, जनाउन चाहन्छु।
धन्यवाद।
र दर्शकवृन्द, हामी यहाँ पश्चिम बङ्गाल गोर्खा मञ्चका सदस्यहरूसँग बात गऱ्यौँ। उहाँले आज जुन डुवर्सकी 24 वर्षीय युवतीको मृत देह साथै रहस्यमय मृत्यु भएको थियो सिलगढीमा, र परिवार पक्षबाट त्यो मृत्यु नभएर हत्या भनिएको आरोप थियो भने त्यसैको आरोपमा परिवार पक्षले सुमनशील नामक युवकलाई लिएर यहाँ एफआईआर दर्ता गरेको छ 10 तारिक 10 सेप्टेम्बरको बिहान। र हालसम्म भक्तिनगर थाना पुलिसले आरोपीलाई पक्राउ गरिएको छैन भन्ने विषयलाई लिएर साथै घटना भएको 24 घण्टा बितिसक्दा पनि आरोपीलाई पक्राउ किन गरिएको छैन भन्ने सोधपुछ गर्नका साथै यहाँ पश्चिम बङ्गाल गोर्खा मञ्चद्वारा ज्ञापन पनि बुझाइयो, जसमा आरोपीलाई झट्टभन्दा झट्ट पक्राउ गर्ने माग गरिएको छ। साथै भक्तिनगर पुलिस थानाबाट यो पनि जानकारी प्राप्त भएको छ कि पोस्टमार्टम रिपोर्ट नआइन्जेलसम्म उहाँले कुनै पहल गर्न नसक्ने, साथै यो स्पष्ट हुने छैन कि हत्या हो या मृत्यु भनेर जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म स्पष्ट नहुने भएकाले गर्दाखेरि अब यो हत्या हो या मृत्यु भएको यसबारे भने पोस्टमार्टम रिपोर्ट आएपछि मात्र खुलस्त हुनेछ। त्यसपछि भने भक्तिनगर थाना पुलिसले पहल गर्ने बताएका छन्। साथै यो केस इडी र सिबिआईलाई दिने पनि उहाँहरूको भनाइरहेको छ, सिआइडीलाई दिने पनि उहाँहरूको भनाइरहेको छ। साथै पश्चिम बङ्गाल गोर्खा मञ्चद्वारा यसरी आज यहाँ ज्ञापन पत्र बुझाइएको छ, जसमा आरोपीलाई झट्टभन्दा झट्ट पक्राउ गर्ने माग गरिएको छ। र यहाँ पश्चिम बङ्गाल गोर्खा मञ्चको भनाइरहेको छ कि यदि पोस्टमार्टम रिपोर्ट आएपछि पनि आरोपीलाई यदि पक्राउ गरिएन भने उहाँहरूले कुनै न कुनै प्रकारको एक आन्दोलन गर्ने उहाँहरूको भनाइरहेको छ। हामीले तपाईँहरूलाई पहिलेबाट नै यसरी ग्राउन्ड जिरोमा गएर यस घटना विषय लिएर जानकारीहरू हामीले पस्किँदै आएका छौँ भने अहिले घडी हामी भक्तिनगर थानाबाट तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। अन्य यस्तै विभिन्न अपडेटहरू के कसो हुनेछ यस घटनालाई लिएर हामी तपाईँहरू समक्ष पुर्याउने कोसिसमा रहनेछौँ। हेर्दै गर्नुहोस् एसके लाइभ।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, Every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.